मात्र 1,05,000मा पठाइदिउँ ल। 1,05,000मा 220 पठाइदियो भने 50,000मा पठाइदिउँ। 1,50,000मा पठाइदिउँ भने अब 2,50,000मा बुलेट चढ्नुहोस् ल। 60 लटको 2,50,000मा फ्रेस छ, इन्जिन कन्डिसन एकदम फाइन छ, 90,000मा पठाइदिउँ। 2,79,000मा नयाँ बाइक। 220 बाइकहरूमा चाहिँ तपाईँलाई 1.5 महिना अगाडि नै दशैं आए जस्तो भइसक्यो है। तपाईँलाई 1,79,000 फिक्स प्राइस, दसैँ अफर है। 1,49,000मा ब्रान्ड न्यू स्कुटी, मात्र 1,75,000मा है त। हामी पठाइदिउँ मात्र 2,70,000मा ल। यो 150 पठाइदिउँ 1,25,000मा पठाइदिउँ है त। यो चाहिँ स्टक क्लियरेन्स है। रोजी 1,20,000मा। कुन चढ्ने, रातो चढ्ने कि सेतो चढ्ने, छानी कसैले नदिने भाउ मात्र 1,30,000मा पठाइदिउँ है। आरसी फिक्स प्राइस 1,75,000 है। त्यो सबै पठाइदिउँ 1,15,000, 1,15,000, 1,15,000मा पठाइदिउँ। 83 लटको एनएस 1,15,000 फिक्स प्राइसमा पठाइदिउँ है त। 60 लटको 59,000मै पठाइदिउँ। 60,000मा, यो पनि 60,000मै पठाइदिउँ। यो पठाइदिउँ हामी मात्र 50,000मा। छानी रोजी 1,05,000मा ल। छानी रोजी 1 लाख पर्दो र एकदम अफोर्डेबल प्राइसमा चाहिँ हामी बाइकहरू टनाटन बेच्छौँ है त। 60-70 हजारदेखि 4 लाख 5 लाखसम्मको बाइकहरू हामीसँग छ।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency.
Hello and what's up, beautiful people? It's your host Nepal Hunt, from Kathmandu City, and as you can see, this is Nepal City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि आजसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार आज राइडर नेपाल रिकन्डिसनको आज फेरि पनि पालो परेको छ। ढिलो आयो कडा आयो भन्ने कुराहरू है। र एक्चुअल लोकेसन देखाउन म यसरी बाटोमा बसेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ पेप्सी कोला चोक। यताबाट तपाईँ भक्तपुर एरिया पुग्न सक्नुहुन्छ। जडीबुटीबाट आउँदैछु म र यो पेप्सी कोलाको चोकदेखि सिधा जाने बित्तिकै राइट साइडमा यो एउटा बाटोको छ जुन तपाईँको एनआइएमबी ब्याङ्क जान्छ है। एक्चुअल लोकेसन देखाउन म यसरी बसेको छु साथीहरू, यसरी देखाइरहेको छु, राम्रोसँग भिडियो हेरिदिनु होला है। र यताबाट तपाईँको चाबेल मित्र पार्कदेखि लिएर बौद्ध नयाँ बस्ती जुन एयरपोर्टको पछाडि भाग भइहाल्यो है। र यो लाइनबाट सिधा जाने बित्तिकै एनआइएमबी ब्याङ्कको ठ्याक्क अगाडि हाम्रो राइडर नेपाल रिकन्डिसन हाउस छ, जहाँ आज वाइल्ड हुने भएको छ। र देख्न सक्नुहुन्छ विदिन 2 to 3 minutes, 5 minute पनि लाग्दैन, एनआइएमबी ब्याङ्कको अगाडि ठ्याक्क राइडर नेपाल रिकन्डिसन हाउस रहेको छ है। देख्न सक्नुहुन्छ क्लासिक बुलेटको कलेक्सनदेखि लिएर रोनिङको कलेक्सन, टेकनको कलेक्सन र प्लस उहाँहरूको राइडर नेपाल रिकन्डिसन हाउसको त्यहाँ पनि पसल छ है। भनिहालेँ एनआइएमबी ब्याङ्क पेप्सीकोला चोकदेखि राम्रोसँग विदिन 2 मिनट्समा तपाईँहरू मजाले आइपुग्न सक्नुहुन्छ यदि तपाईँसँग बाइक छ भने है। प्राइस पनि सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि if you new channel please subscribe र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु है। अब ढिलो नगरिकन हामी राइडर नेपाल रिकन्डिसन हाउस जुन पेप्सीकोला एरियाको नम्बर 1 रहेको छ, सम्भवतः काठमाडौँको भन्दा नि फरक नपर्ला है। ढिलो नगरिकन हामी प्राइस सुरु गरौँ। के छ खबर?
एकदम ठिक छ ब्रदर। हामी चाहिँ धेरै पछि फेरि पनि राइडर्स नेपालमा आइसक्यौँ होइन। राइडर्स नेपाल चाहिँ तपाईँको लोकेटेड बाई चाहिँ तपाईँको यो काठमाडौँ पेप्सी कोला टाउन प्लानिङ 32 हो होइन। तपाईँको ठ्याक्क पेप्सी कोला चोकबाट यता मुलपानी जाने बाटोमा चाहिँ ठ्याक्क 4 नम्बर गार्डन चोक, सूर्यमुखी गार्डन चोकको ट्याक्कै अपोजिट चाहिँ हाम्रो पसल रहेको छ। सजिलै लोकेसनको लागि चाहिँ हजुरले गुगल म्यापमा राइडर्स नेपाल रिकन्डिसन हाउस भनेर हान्नुभयो अथवा पेप्सी कोला आएर हामीलाई फोन गर्नुभयो अथवा कसैलाई सोद्धा पनि यहाँको सबभन्दा पुरानो रिकन्डिसन नै हामी नै हो। 10 वर्षदेखि हामी यो रिकन्डिसन सञ्चालन गर्दै आएका छौँ। एकदमै सस्तो, भरपर्दो र एकदम अफोर्डेबल प्राइसमा चाहिँ हामी बाइकहरू टनाटन बेच्छौँ है त। आज पनि तपाईँको लगभग लगभग 60-70 हजारदेखि 4 लाख 5 लाखसम्मको बाइकहरू हामीसँग छ। हामी चाहिँ तपाईँलाई, हामीकोमा चाहिँ फाइनेन्सहरू छैन। किन फाइनेन्स छैन भने फाइनेन्समा तपाईँलाई दुनियाँ झमेला, महिनै पछि किस्ता, तपाईँको त्यो फाइनेन्स चार्ज भन्दा तपाईँले 3 लाखको बाइक 6 लाख किन हाल्नुहुन्छ? 3 लाखको बाइक 3 लाख नै हाल्नुहोस् न। 3 लाखको बाइकलाई 6 लाख हालेर फाइनेन्सलाई धनी किन बनाउनुहुन्छ? बरु अलिकति पैसा खोजखाज गरेर भए पनि तपाईँले क्यासमै किन्दा चाहिँ तपाईँले जित्नुहुन्छ। अब यो भनिराख्दा यसले फाइनेन्स दिन नसकेर भन्नु होला। फाइनेन्स दिने ठाउँमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ के कस्तो छ, कति छ त्यो, र अनि म कहाँ आएर कम्पेयर गर्नुहोस्, बाइकको प्राइस डबल फरक हुन्छ है त। ल अब त्यति भन्दै हामी कहाँ बाइकहरू चाहिँ अहिले टनाटन छ, स्टार्ट गरिदिउँ है त।
ओके।
बाइक हामी यहीँदेखि सुरु गरौँ ल। यो बाइक हामी पठाइदिउँ, यो अपाचे RTR 200 4V FI plus ABS मात्र पठाइदिउँ 1,95,000 फिक्स प्राइस है। यो 134 लटको जम्मा 6,000 किलोमिटर कुदेको यो टेकन 250 बाइक पठाइदिउँ मात्र हामी पठाइदिउँ यसलाई 2,75,000मा पठाइदिउँ भने मसँग अर्को बेनेली 180 यस छ, बेनेली 180 यस पठाइदिउँ हामी यो 2,20,000मा पठाइदिउँ है। अर्को मसँग ब्रान्ड न्यू बाइक छ, ब्रान्ड न्यू स्पोर्ट 250 बाइक छ, 2 पिस अपडेट भएको छ। यो हामी पठाइदिउँ 2,79,000मा नयाँ बाइक है त, 2,79,000मा नयाँ बाइक। त्यसै गरी मसँग इटालिका 250, इटाली जेट इटालिका 250 बाइक छ, यो हामी पठाइदिउँ मात्र 1,79,000 फिक्स प्राइसमा है त। 1,79,000मा भने यो एउटा हामीसँग एक पिस मात्र बाँकी छ, हामीले 10-12 पिस ल्याएको थियौँ। यो SYM भन्ने ताइवानी कम्पनीको बाइक मात्र तपाईँलाई आउँछ 3,25,000मा आउँछ है त, 3,25,000मा आउँछ भने। अब 220 बाइकहरूमा चाहिँ तपाईँलाई 1.5 महिना अगाडि नै दशैं आए जस्तो भइसक्यो है। 031को बाइक हामी पठाइदियौँ मात्र 2,30,000मा भने तपाईँको अर्को 050को 220 नेपाल अधिराज्यभर काहीँ नपाउने मात्र पठाइदियो 2,79,000मा है त, 2,79,000मा पठाइदिउँ। यो 63 लटको CBR है, CBR चाहिँ बाइक चढ्ने मान्छेको ड्रिम बाइक, हरेक मान्छेको ड्रिम बाइक हुनसक्छ। यो पठाइदिउँ हामी मात्र तपाईँलाई 1,79,000 फिक्स प्राइस है त, 1,79,000 फिक्स प्राइसमा पठाइदियो भने मसँग इमोला छ दुईवटा, तपाईँले देख्न सक्नुहुन्छ। यो इमोला चाहिँ ब्रान्ड न्यू हो। यो तपाईँलाई दसैँ अफर है, दसैँको बम्पर अफर अन्तर्गत यो हामी पठाइदिउँ मात्र 1,49,000मा ब्रान्ड न्यू स्कुटी। 1,49,000मा ब्रान्ड न्यू स्कुटी, त्यसमा पनि इन्जिनमा 1 वर्ष हाफ वारेन्टीका साथ आउँछ। अब यसको बाँकी डिटेल्सको लागि चाहिँ हाम्रो छोडेकै हुनेछौँ। यहाँ हामीसँग यहाँ भएको यति नै हो भने बाहिर पनि छ, बाहिर पनि देखाइदिउँ है त। अब तपाईँहरूले एकदम खोज्नु भएको टेकन 250 पनि हामी कहाँ छ है। यो चाहिँ तपाईँको 2021 मोडलको टेकन 250 हामी यसलाई दिउँ मात्र 1,75,000मा है त। अर्को मसँग ब्रान्ड न्यू कन्डिसनको रोनिन छ, TVS Ronin, यो 056 लटको, यस्तो दामी छ कि कुरै छोडिदिनु, त्यति बवाल छ। यसको प्राइस हामीले राखेको छ 3,70,000 रुपियाँ है त, 3,70,000 छ, त्यसमा अलिकति नेगोसिएट हुन्छ। अर्को मसँग छ यो तपाईँको जावा है, जावा क्लासिक एकदम बवाल छ, इन्जिन कन्डिसन एकदमै फाइन छ। यो हामी पठाइदिउँ मात्र 2,70,000मा ल, 2,70,000मा पठाइदिउँ भने। अर्को मसँग यो बुलेट छ, रोयल इनफिल्ड बुलेट 101 लटको फुल्ली लोडेड, खर्च केही पनि छैन, प्राइस मात्र 4 लाख रुपियाँ है त, मात्र 4 लाख रुपियाँ। अब तपाईँलाई 2,50,000मा बुलेट चढ्नुहोस् ल, 60 लटको 2,50,000मा बुलेट, रोयल इनफिल्ड बुलेट, कहाँ त राइडर्स नेपाल रिकन्डिसन हाउसमा है त। अर्को मसँग छ यो तपाईँको 138 लटको 4V FI plus ABS वाला, यो हामी पठाइदिउँ 2,79,000 फिक्स प्राइस है। प्राइस मैले एकदम सस्तो सस्तो राखिदिएको छ, नेगोसिएट चाहिँ हुँदैन है। अर्को मसँग तपाईँको 21को 220 छ, यो 21को 220 राख्थ्यो हामी मात्र 2,10,000मा पठाइदिउँ है, 2,10,000मा पठाइदिउँ भने। एउटा मसँग यो तपाईँको NK 150 छ, NK 150 पठाइदिउँ 1,25,000मा पठाइदिउँ है त, 1,25,000मा पठाइदिउँ। त्यसै गरी यो पठाइदिउँ हामी भेस्पा 1,25,000मै पठाइदिउँ है त, मात्र 1,25,000मा पठाइदिउँ। हामीसँग यहाँ भएको बाइकहरू यति नै हो, अरू अझै बाइकहरू त्यहाँ हाम्रो गोदाममा पनि छ, त्यहाँ गएर पनि हामी हेर्नेछौँ। हाम्रो एक्ज्याक्ट सबैभन्दा पुरानो लोकेसन चाहिँ यही हो, सूर्यमुखी गार्डन चोकको ट्याक्कै अपोजिटमा चाहिँ हाम्रो रिकन्डिसन रहेको छ। विगत 10 वर्षदेखि मैले यो रिकन्डिसन सञ्चालन गर्दै आइरहेको छु भने चाहिँ हजुरहरूको माया र साथले नै म यहाँसम्म पुगेको छु। हामीकोमा चाहिँ एकदम अफोर्डेबल मैले भनि नै सकेँ होइन। अब यहाँ पनि बाइकहरू टन्नै छ, एकचोटि देखाइदिउँ। यो हामी मोटरहेडको एक्सटक 118 लटको मोटरहेड एक्सटक यो पठाइदियो हामी मात्र 1,50,000मा पठाइदियो, 1,50,000मा पठाइदिउँ भने। अर्को मसँग 63 लटको एफजेड छ, एकदमै फ्रेस छ, इन्जिन कन्डिसन एकदम फाइन छ, 90,000मा पठाइदिउँ। अर्को यो पठाइदियो हामी, यो 1,20,000मा पठाइदियो, 156 लटको 2018 मोडलको स्टक बाइक हो यो, 156 लटको मात्र 1,20,000मा पठाइदियो भने। 108को रेजेट छ, यस्तो दामी छ, तपाईँले देख्न सक्नुहुन्छ, इन्जिन कन्डिसन एकदम फाइन छ, खर्च केही पनि छैन, माइलेज 40 तिरा छ भने यसको प्राइस हामीले राखेको छ मात्र 1,15,000मा पठाइदिउँ ल, 1,15,000मा पठाइदिउँ। अरू मसँग स्कुटी छ 95 लटको एभिएटर पठाइदिउँ 1,15,000मा पठाइदिउँ। 74 लटको रेजेट पठाइदिउँ मात्र 75,000मा पठाइदिउँ। 11 र 19को दुईवटा छ, यो हामी यो 1.35मा पठाइदिउँ भने यो 1.45मा पठाइदिउँ। अर्को मसँग यो प्राइस ड्रप है, यो चाहिँ स्टक क्लियरेन्स है, यो भिडियो हेरेर आउने मान्छेलाई 1,20,000मा छानी रोजी एप्रिला, छानी रोजी 1,20,000मा, कुन चढ्ने, रातो चढ्ने कि सेतो चढ्ने, छानी रोजी 1,20,000मा है त। अब त्यसै गरी मसँग 220 छ, यो अब अलिकति राम्रो कन्डिसनको छ, राम्रै प्राइस भन्नाले ठिकै छ प्राइस, मात्र 1,05,000मा पठाइदिउँ ल, 1,05,000मा 220 पठाइदियो भने 1,35,000मा हामी यो 107 लटको अपाचे RTR 160 4V पठाइदिउँ है। अर्को मसँग टेकन 250 छ है, देख्न सक्नुहुन्छ, मात्र 1,75,000मा पठाइदिउँ। यो पठाइदिउँ मात्र 1,65,000मा पठाइदिउँ। अर्को यो पठाइदिउँ 250 बेनेली, कसैले नदिने भाउ मात्र 1,30,000मा पठाइदिउँ है। अर्को मसँग छ यो आरसी, आरसी पठाइदिउँ हामी यो 71 लटको आरसी, फिक्स प्राइस 1,75,000 है, फिक्स प्राइस 1,75,000मा पठाइदिउँ। मसँग हर्नेट छ, तपाईँले देख्न सक्नुहुन्छ, तिनवटा हर्नेट छ।
यो हरियो कालो, रातो कालो, यिनीहरू सबै पठाइदियो 1,15,000, 1,15,000, 1,15,000मा पठाइदिउँ है। अर्को 81 लटको पल्सर 150 पठाइदिउँ, एकदम राम्रो पेन्ट गरेर आएछ, 1,10,000मा पठाइदियो भने यो हामी पठाइदिउँ 102 लटको 1,35,000मा पठाइदिउँ, 111 लटको 1,45,000मा पठाइदिउँ, 83 लटको एनएस 1,15,000 फिक्स प्राइसमा पठाइदिउँ है त।
ओके।
83 लटको। अनि त्यसै गरी मसँग त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ 78 लटको एभेन्जर बाइक, त्यो एभेन्जर बाइक 78 लटको हामी पठाइदिउँ 1,10,000मा है।
ओके।
अर्को हामीसँग 42 लटको 85,000मा पठाइदिउँ, 80,000मै पठाइदिउँ ल।
ओके।
59 लटको 59,000मै पठाइदिउँ। 51 लटको हामी पठाइदिउँ मात्र 60,000मा पठाइदिउँ है।
ओके।
51 लटको 60,000मा, यो पनि 60,000मै पठाइदिउँ, 2012 मोडलको। 31 लटको यो पठाइदिउँ हामी मात्र 50,000मा।
ओके।
होन्डा स्टनर पठाउ चढ्नलाई बेस्ट, एक लाख के अरे जम्मा 50,000मा पठाइदियो भने 127को स्ट्राइकर पठाइदिउँ 1,10,000मा पठाइदिउँ।
50,000। ओके।
127 लटको स्ट्राइकर, टिभीएस स्ट्राइकर 1,10,000मा। यो 98 लटको डिस्कभर 70,000मा पठाइदिउँ, फिक्स प्राइस 70,000 है। अर्को यो हामीसँग कतिवटा छ, तिनवटा छ, छानी रोजी 1,05,000मा ल, छानी रोजी 1,05,000, फेरि 5,000 घटाइदिएँ मैले।
ओके।
बेनेली 150 I छानी रोजी 1,05,000मा पठाइदिउँ भने अर्को मसँग 92 लटको यो अपाचे आरटिआर छ, यो हामी पठाइदिउँ मात्र 1,15,000मा है। 1,15,000मा पठाइदिउँ भने 106 लटको यो पठाइदिउँ हामी 1,10,000मा पठाइदिउँ है त।
ओके।
1,10,000मा पठाइदिउँ। अहिलेको लागि चाहिँ हामीसँग भएको बाइकहरू यति नै हो। यो चाहिँ हामीले स्टक क्लियरेन्स भएर यति सस्तोमा पठाएको, यति यो यही बाइक अर्कोचोटि अर्को भिडियोमा यो प्राइसमा नहुन सक्छ, किनभने हामीले स्टक क्लियरेन्सको लागि यो प्राइसमा हामीले यो बाइक पठाइरहेछौँ। तपाईँलाई कुनै पनि बाइक किन्नु पऱ्यो, सट्टापट्टा गर्नु पऱ्यो र बेच्नु परेमा चाहिँ राइडर्स नेपाललाई सम्झिनु होला। एकदमै राम्रो भ्यालुएसनका साथ हामी त तपाईँको बाइक पनि एक्सचेन्ज गरिदिन्छौँ। कहाँ त राइडर्स नेपाल रिकन्डिसन हाउसमा। आजको लागि भिडियो यति नै, नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। हस् त, नमस्कार।
ओके, भयो भने सुदीप ब्रदर 15-20 दिनपछि हुन्छ कि एक महिनापछि हुन्छ, हामी दशैं अगाडि नयाँ अपडेटका साथ फेरि पनि आउला है।
फेरि पनि आउँछौँ।
Till then Sudeep brother, have a good day, bye bye त।
Thank you.